घर फिल्ममा त्यो भूत बनेर तर्साउने हजुर हो सबैजनालाई?
साँच्चै त भयो। अब खेलेँ, रमाइलो भयो, एकदम आनन्दले। अब त्यतिखेरको क्षण त रमाइलो थियो। डक्टरले पहिला पनि के भयो भनेर मलाई त्यस्तो थाहा भएन। विश्वमा प्रायः म एकै होला अहिलेसम्म, मैले आफूले पनि काहीँ सुनेको पनि छैन, अब त्यस्तो देखेको पनि छैन, आफूले आफूलाई नै मात्रै हो देखेको।
4-5 वर्षकी हुँदा बत्ती बाले जस्ती थिए। यो सुबेनी बुढीले कति राम्री छोरी पाएको भन्थे मलाई।
हजुर
6 वर्षदेखि 20 वर्षसम्म यो बढिरहेको, त्यसपछि चाहिँ छैन।
हजुर हजुर।
6 वर्षदेखि रोगले छोइहाल्यो।
म घरको काम गर्छु होइन,
भाँडा माझ्ने, लुगा धुने, खोइ के छ अब ऊ संसार यस्तो गरेर हिँड्छ, कहाँ छ के छ यहाँ अहिले थाहा पत्तो छैन।
के गर्न सक्छु केही पनि मलाई थाहा छैन होइन।
गरी खान यसले सक्दिनँ। बालककालदेखि यही छोरी हुर्काएँ, दुःख गरेँ मैले।
आमा र दिदीलाई दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
दिदीलाई थोरै सहज देखेनौँ हामीले दिदीको अनुहार हेर्दाखेरि होइन, यो खास के भएको यहीबाट सुरु गरौँ।
अब के भएको भनेर त म भन्न सक्दिनँ होइन, किनभने अब यो डक्टरले पहिला पनि के भयो भनेर मलाई त्यस्तो थाहा भएन, अब के रोग लागेको भन्ने।
हजुर
तर यो मेरो चाहिँ अब यो हड्डीको समस्या हो होइन, हड्डी बढेर चाहिँ यस्तो भएको हो।
हजुर। बाहिरबाट हेर्दा चाहिँ मासु जस्तो देखिन्छ, तर यो हड्डीको समस्याले चाहिँ यस्तो भएको।
हड्डी मात्रै छ, हड्डी मात्रै छ, हड्डी छ।
हड्डी हो, मासु छैन।
कति वर्षको उमेरदेखि यस्तो भएको कि जन्मै यस्तो भएको?
6 वर्षदेखि यस्तो भएको हो होइन, 6 वर्षदेखि 20 वर्षसम्म यो बढिरहेको, त्यसपछि चाहिँ छैन।
हजुर हजुर। जस्तो आमालाई अलिक राम्रोसँग थाहा भयो होला होइन, कसरी चाहिँ बढ्यो, कस्तो थियो पहिला चाहिँ सुरुमा सुरु हुँदाखेरि यो हजुर
अब सानामा 4-5 वर्षकी हुँदा बत्ती बाले जस्ती थिए। यो सुबेनी बुढीले कति राम्री छोरी पाएको भन्थे मलाई, होइन?
हजुर हजुर हजुर
उज्यालो अनुहार थियो, राम्रो, यत्तिकै मेरी छोरी बढी र यत्तिकै अर्कालाई दिन पाएँ भने म कति हुन्छु जस्तो लाग्थ्यो मलाई, त्यस्तो लाग्थ्यो।
हजुर
6 वर्षदेखि रोगले छोइहाल्यो, यसरी भयो र यसरी यो बढ्यो, यस्तो भयो भन्ने मलाई पनि छैन थाहा, थाहा छैन।
हजुर
काहीँ केही यस्तो लडेको, यस्तो केही गरेको पनि होइन, केही गरेको पनि होइन। तै लागो छ र यस्तो भएको कि भनेर धामी पनि 3-4 जना लाइयो।
हजुर
धामीले पनि हुन्छ हुन्छ भने भने जति उनीहरूले गर्छन् उति बढ्दै जान्छ।
हजुर
अनि हो त्यस्तै भएर त्यस्तै भएर अनि त्यहाँबाट 9 वर्षकी हुँदा मैले के गाउँ छिमेक सबैले सल्लाह गरेर सिलगढी बागडोग्रा लगेर 1 महिना राखेको।
हजुर हजुर हजुर। हस्पिटल लग्नुभएको? हजुर
हस्पिटल, ठुलो हस्पिटलमा लगेर राखेको। यता न उता जाइभलको जुत्ता, त्यही त हो नि। अनि केही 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 भनेन, उही बसी त्यो यसको पत्ता यहाँबाट यस्तो यहाँबाट यस्तो भन्ने त्यो डाक्टरले पनि ऊ अब ऊ केटाकेटी नै थिए, सानै थिए, अनि आफूले सोधी खोजी गर्न पनि डाक्टरको अनुहारै देख्न पाइएन।
हजुर। के भन्नुभयो त्यतिखेर डक्टरहरूले? हजुर हजुर
जान त गएँ नि, तर कुन डाक्टर कुन हो, कुन डाक्टर कुन हो थाहा पाइएन।
हजुर।
अनि त्यतिकै दुई खेप ओहोरदोहोर गरेँ, ल्याएँ, त्यतिकै यता न उता।
कति वर्षको उमेरदेखि चाहिँ यो देखा परेको, के बाट सुरु भयो हुनलाई?
हुन अब 6 वर्षकी थिएँ।
हजुर।
6 वर्षकी हुँदाखेरि यो कहाँबाट अलिअलि यस्तो यस्तो बढ्यो होइन, यही बढ्यो, यही, अरू त केही भएन, यही बढ्यो, यही बढ्यो, यही बढ्यो, बढ्दै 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 अब धामी लायो, डाक्टर लायो, जति जे गरे पनि खोइ त भएको, जति धामी लाए पनि जति डाक्टर लाए पनि केही भएन।
गालातिरबाट? हजुर। चिउडोतिरबाट? हजुर। डाक्टरले चाहिँ के भएको भनेर भन्नै सक्नु भएन?
डाक्टरले त यो एउटाले चाहिँ भन्यो, यो हुन निको हुन यसलाई गाह्रै पर्छ भन्यो, त्यति चाहिँ भन्यो।
हजुर हजुर। तपाईँको छोराछोरी कतिजना हुनु?
दुईजना
दुईजना छोरी छोरी कि?
छोरो छोरी दुईटा, यसको चाहिँ दाजु छ।
हजुर। छोरालाई चाहिँ त्यस्तो, हजुर, छोरालाई चाहिँ त्यस्तो केही समस्या छैन?
खोइ के छ अब ऊ संसार यस्तो गरेर हिँड्छ, कहाँ छ के छ यहाँ अहिले थाहा पत्तो छैन, थाहा पत्तो छैन।
हजुर हजुर।
अन्त नभएपछि त्यसलाई खोजिन खबरी, आमा पनि चाहिएन बहिनी पनि चाहिएन।
जन्म दुईवटा हो, अब हराएको जस्तै, अब त्यो कहाँ छ के छ हामीलाई केही थाहा।
कसरी चाहिँ हराउनु भयो?
अब आफै त आफ्नै तालले हिँड्ने, आफ्नै सुरमा हिँड्ने,
जहाँ खायो उहीँ रोडमै सुतो, जता जता हिँड्यो, यस्तो खाएपछि मान्छे के गतिलो हुन्छ त अनि।
ए
यस्तै अब यस्तै छ चल्ने, यस्तैले भइराखेको छ अब यत्रो वर्ष भइसक्यो।
भयो 12-13 वर्ष 14 वर्ष भइसक्यो, अनि ठेगानमा ल्याउनै नसकेपछि त के गर्नु त अनि।
हजुर हजुर, तपाईँहरू दुईजना अहिले यहाँ चाहिँ आमा छोरी बस्नुहुन्छ है।
आमा छोरी
आमा
दिदी के काम गर्नुहुन्छ?
मात्रै छ। अब घरको काम गर्छु होइन,
भाँडा माझ्ने, लुगा धुने,
त्यस्तो घरतिर काम खोज्दै जानु पर्यो होइन, काम खोज्दै जाँदाखेरि पक्कै पनि तपाईँलाई देखेर मान्छेहरूले केही भन्नुहुन्छ होला, के भन्नुहुन्छ?
त्यसरी होइन। अब कोही अब त्यहाँ चिलजालको मान्छेले अब यो राम्रो छ होइन, यसलाई लगायो भने राम्रो हुन्छ भनेर भन्नुभयो, त्यसरी गएको। म खोज्दै पनि गएको होइन, उहाँहरूले चाहिँ अब
यी घरमै आएर मसँग सल्लाह गरिकन लग्यो।
हजुर, जस्तो दिदीलाई देख्दाखेरि चाहिँ हामीले सुन्नमा आएअनुसार कस्तो भूत जस्तो, एलियन जस्तो भन्ने खालको कुराहरू धेरै भन्छन् गर्छन् भनेर सुनेको थियौँ हामीले।
अलि त्यसरी चाहिँ गएको।
तपाईँको अगाडि चाहिँ कसैले त्यस्तो खालको कुरा गर्छ?
अब भन्नु त भनिहाल्छन् नि त्यस्ता कति कति कुराहरू,
त्यो त अब नभएको, यो काहीँ संसारमै नभएको कुरा हो नि त यो।
हजुर
अनि कसैले भन्छन्, कसैले के भएको यस्तो भन्ने बुझ्नेले हेर्छन्, चुप लाग्छन्।
हजुर
अलिक अबुझ अलिक मूर्खले यो कस्तिर थियो यस्ती, के हेर्नुपर्ने यस्तो भन्दै पनि हिँड्छन्।
हजुर, जस्तो दिदीले चाहिँ के सुन्नु भएको छ तपाईँलाई त्यस्तो
त्यस्ता त धेरै सुनेको छु होइन, नराम्रो शब्दहरू बोल्दै हिँड्छन् होइन, अब भन्दै हिँड्छन्, डाइरेक्टली नै अगाडि आएरै भन्छन्।
हजुर
तर अब मैले त फर्केर त्यस्तो केही जवाफ दिँदिनँ, किनकि अब कतिजनालाई दिएर सक्ने, एकजना हुँदैन, धेरैजना हुन्छ।
हजुर
अब त्यस्तो म केहीले भन्दिनँ, सुन्छु, चुप्प लागेर हिँड्छु।
हजुर, जस्तो अहिले देख्दाखेरि दिदीलाई रुगा लागे जस्तो पनि छ होइन, कतिको समस्या हुन्छ सास फेर्दाखेरि चाहिँ?
रुगा अलि रुगा लाग्दा चाहिँ अलिक गाह्रो हुन्छ समस्या, नाकबाट सास फेर्न सक्दिनँ,
हजुर हजुर
अलिक नाक टालिन्छ।
अलि मुखबाट मात्रै सास फेरेकाले के अरे अलिक गाह्रो हुन्छ।
हजुर, के के हुन्छ हजुरलाई, कस्तो के हुन्छ, दुख्छ पोल्छ के के हुन्छ?
दुख्छ यो सबै दुख्छ, सियोले घोचे जस्तो हुन्छ, लिउरिँदा झुन्डेको, अलि लिउरिँदा अलि उठ्दाखेरि रिगटा लाग्ने, आँखा तिरिमिरी हुने, झट्ट लिउरेर उठ्दाखेरि हिँडिहाल्न सकिँदैन, बस्न पाए पनि हुन्थ्यो जस्तो हुन्छ।
हजुर हजुर, जस्तो यो आँखामा रातो रातो छ हजुरको होइन, आँखा पनि पोल्छ, के गर्छ हजुरको?
पोल्छ, एकदमै धेरै पोल्छ, धुलो घाममा हिँड्न सकिँदैन। अब अहिले एकछिन बाहिर गएर आयो, सबै पोलेर कस्तो पोल्छ, एकदमै पोल्छ, गाह्रो हुन्छ आँखा त एकदमै, आँखाले त मलाई धेरै गाह्रो भएको छ।
हजुर, जस्तो तपाईँ बुझ्ने भइसकेपछि डक्टरलाई देखाउनु भएन तपाईँले आफै?
मैले देखाएँ, काठमाडौँ आएर देखाएँ, डक्टरले पनि हेर्नुभएको थियो।
हजुर
अब एकचोटि अब गाउँ समाजहरू मिलेर आँखाको उपचार पनि अलि अझै डेन्जर थियो आँखा, त्यसको पनि अब यो साइड काटेर यहाँबाट, यहाँ पनि धेरै ठुलो हड्डी थियो, काटेर अपरेसन गरेर चाहिँ अलि यत्तिको हेर्न अलि उ भएको हो।
हजुर
अनि देखाएको, डक्टरलाई देखाएको, जो डक्टर चाहिँ अब बितिसक्नुभयो, उहाँले गर्दै हुनुहुन्थ्यो। अब के कस्तो समस्या थियो उहाँलाई थाहा थियो, अब कसरी हुन्छ गर्ने भनेर भनिराख्नु भएको थियो, गर्नुभन्दा अगाडि नै उहाँ बितिहाल्नुभयो।
तपाईँ काममा जाँदाखेरि आमालाई यहाँ हेरचाह गर्नलाई को छ के छ?
अनि दुई तिनवटा घरमा 8 बजीसम्म काम सकेर आउँछु, आमालाई खाना बनाएर खुवाएर अनि फेरि जान्छु।
हजुर,
अनि अब दिउँसो 1-1.5 घन्टा रेस्ट गर्छु, अनि फेरि जान्छु।
आमा तपाईँले आँखा राम्रोसँग देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्दिनँ देख्दिनँ, मलाई एकै आँखाको पिर छ,
हजुर, के के समस्या छ तपाईँलाई? हजुर
अलि दम छ।
दम छ मलाई, बिमार अलिकति अलिकति साह्रो पऱ्यो भने यो यत्तिकै आउँछ श्वासमा।
हजुर हजुर, दिदीले फिल्म पनि खेलिसक्नुभयो अरे भन्ने सुनिरहेछौँ हामीले होइन, कुन फिल्म खेल्नुभयो भनिदिनुहोस्?
घर फिल्म।
हजुर, घर फिल्ममा त्यो भूत बनेर तर्साउने हजुर हो सबैजनालाई?
साँच्चै त मै हो।
हजुर, कसरी चाहिँ तपाईँलाई अफर आयो भनौँ न त्यो फिल्मको?
जस्तो म बाटोमा हिँडिरहेको थिएँ, अनि शङ्कर पाण्डे दाइले चाहिँ अब बाटोमै देख्नुभयो, अनि उहाँले चाहिँ बहिनी हामीले एउटा फिल्म बनाउन लागेको छौँ होइन, घर फिल्म, अब त्यसमा तिमी जस्तो मान्छेको आवश्यकता छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अब मैले अब कस्तो छु के छु भने त्यस्तोतिर गइनँ, होइन होला जस्तो अनुभव भयो पहिला। अनि पछि उहाँले चाहिँ नक्सलमा हाम्रो अफिस छ होइन, त्यहाँ जाऊ त्यहाँ कुरा गरौँ भन्नुभयो। उहाँ गएर कुरा गरेर अनि त्यसपछि अनि ल अब हुन्छ एक दुई दिनपछि हामी खबर गर्छौँ भनेर म आएँ। अनि फेरि बोलाउनु भयो, त्यो अनि एग्रिमेन्ट पनि गर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब के छ रोल कस्तो छ मैले सोधिनँ, त्यही अनुसार पछि गएर खेल्दै जाँदा त्यस्तै भयो।
हजुर, त्यो फिल्म हजुरले आफूले हेर्नुभयो फिल्म?
हेरिसकेँ।
हजुर, त्यसो चिन्नुभयो होला मान्छेले पछि होइन, त्यो फिल्म खेलिसकेपछि तपाईँ हो भनेर वरिपरि?
तर प्राय त खासै त्यो फिल्मले चिन्न चाहिँ चिन्दैन जस्तो देखिन्छ, किनकि म डाइरेक्टली देखिएको छैन।
हजुर।
अब कसले कसले कुला कतै के त्यस्तो स्थितिले चलिरहेछ त्यो, तर डाइरेक्टली अब फेस टु फेस चाहिँ अब किनकि मेरो त्यतिखेरको मेकअप पनि अर्कै थियो होइन, त्यसैले गर्दा सायद मलाई मान्छेले फिल्म हेरेर चाहिँ चिन्दैनन् होला।
हजुर। हजुर। त्यस्तो तपाईँले एकदमै गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो अघि होइन, त्यो फिल्म खेल्दाखेरि कतिको गाह्रो भयो, के भयो त्यतिखेर?
हजुर, त्यस्तो केही गाह्रो भएन, सजिलै भएको थियो, मलाई राम्रो भएको थियो। एकचोटि एक दुःख भुलेर सुखको छेड थियो त्यो बेलामा।
हजुर।
अब खेलेँ, रमाइलो भयो एकदम आनन्दले। अब त्यतिखेरको छेड त रमाइलो थियो।
हजुर। त्यस्तो फिल्म खेलिसक्नुभयो हजुरले, कति कति पारिश्रमिक पाउनुभयो त्यो फिल्म खेल्दाखेरि चाहिँ हजुरले?
अब पारिश्रमिक त आफ्नै ठाउँमा छ, अब जे होस् अब अलिअलि दिनुभएको थियो, तर अब त्यही फिल्मको कारणले अब अहिले सबैतिर चिनिन गर्दैछु, त्यही नै ठुलो भइरहेछ मलाई।
हजुर। हजुर। आमाले छोरीले फिल्म खेलेको हेर्नुभयो?
मैले हेर्न जान सक्दिनँ म।
हजुर।
अनि म छोरी फिल्म खेल्न जाँदा म यहाँ सिकिस्तै थिएँ, छिमेकीले रुँगेर बसेका थिए मलाई।
हजुर।
आधा रातमा पनि आए, छिमेकीले फोन गर्दा कहिले रुँदै आए मेरी आमा भन्दै, कहिले राम्रै आए। उहाँहरूले गाडीमा ल्याइदिए,
हजुर।
उहाँहरू पनि मलाई हेर्न
हजुर।
आउनुभयो। आमा साह्रै हुनुहुन्छ बिचराको भन्थे। फेरि भोलिपल्ट उनीहरूलाई चाहिन्थ्यो, लिन आउँथे। त्यही हो।
के गर्न सक्छु केही पनि मलाई थाहा छैन होइन। अब यो मिडिया मार्फत सबैले हेरेर अब सहयोगी मनहरू धेरै छन् हाम्रो नेपालीहरू, अब धेरै ठुलो मुटु भएकै छौँ हामी नेपाली होइन।
हजुर।
अब सबैले देश विदेशमा छरिएर रहनुभएका हुनुहुन्छ, उहाँले हेरेर अब आफ्नो म पनि एउटा नेपाली चेली हुँ, अब हाम्रो नेपाली चेली चाहिँ यस्तो अवस्थामा रहेछ, अब छुट्टै खालको छ मेरो होइन। अब म भनौँ न विश्वमा प्रायः म एकै होला अहिलेसम्म, मैले आफूले पनि काहीँ सुनेको पनि छैन, अब त्यस्तो देखेको पनि छैन, आफूले आफूलाई नै मात्रै हो देखेको। त्यही भएर अब विश्वमा एकै छु र नेपालको पनि एउटा के भने नेपालले अब आफ्नो नेपाल सरकारले त अब हामीलाई त्यसरी कुनै त्यस्तो छुट्याएर त्यस्तो केही दिएको गरेको छैन। अब एक भए पनि कुनै त्यस्तो फेसिलिटी मलाई कुनै कुरामा सहयोग पनि छैन। त्यही भएर अब सबैजनाले सहयोग गरिदिनु होला, सहयोग अब आशा राखेको छु।
हजुर। आमा के भन्न चाहनुहुन्छ?
म त बुढी भएँ, मेरी छोरी यस्तै छ, यस्तै छ।
हजुर।
अब मेरी छोरीले के भन्छे होइन, त्यहीबाट छोरीको मार्फतबाट मैले पनि अलिअलि सहयोग पाएँ भने म पनि बुढी भएँ होइन।
हजुर।
यही हो। अब यी गरी खान यसले सक्दिनँ। बालककालदेखि यही छोरी हुर्काएँ, दुःख गरेँ मैले। अहिले उसकै पासामा उसकै कमाइ खाएर बसेकी छु म।
हजुर।
र तपाईँहरूले सहयोग गर्दाखेरि कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ हामीलाई थाहा छैन।